हेलो साथीहरू, दर्शन नमस्कार, स्वागतम छ हजुरहरूलाई। मैले आज रवा डोसा कसरी बनाउने त्यसको रेसिपी लिएर आएको छु। यदि भिडियो मन पर्यो भने सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला पनि भन्न चाहन्छु। मैले चाहिँ एक कटोरी सुजी हालेको छु।
अब चाहिँ एक कटोरी चामलको आटा, राइस आटा हालेको छु। अब यसपछि चाहिँ मैले आधा कटोरी मैदा हाल्छु। ल हेर्नुहोस्, आधा कटोरी मैदा हालिसकेँ। अब यसपछि चाहिँ मैले मसिनो काटेको अदुवा हालेको छु। अनि यसपछि मैले हरियो खुर्सानी मसिनो तरिकाले काटेको थिएँ, अनि त्यो पनि हालिसकेको छु। त्यसपछि हाल्दैछु मैले कडी पत्ता। हाम्रो नेपालमा त भोकेनो भन्छ र ठाउँ ठाउँमा अर्कै अर्कै नाम पनि हुनसक्छ। अनि चाहिँ मैले हरि धनियाँ हालेको छु, अनि प्याज हालिसकेको छु। अब मैले सल्ट हाल्दैछु, नमक स्वाद अनुसार। अब मैले पानी हाल्छु। पानी हालेर कमसेकम यसलाई 15-20 मिनटसम्म त्यत्तिकै राख्नुपर्छ, ढाकेर ओरेर, ताकि राम्रोसँग ठिक होस्, मिलोस् भनेर भन्नको लागि, भिजोस् भन्नको लागि। भिजेपछि आफ्नै आप सेट हुँदै जान्छ। अनि 15-20 मिनटसम्म राख्नुपर्छ है, बल्ल राम्रो बन्छ। यसरी मिक्स गरिदिनुहोस् अनि आफ्नै आफै सेट हुन्छ यो है। 15-20 मिनटपछि फ्राई प्यान राखिसकेको छु। अब यसमाथि मैले तेल हाल्छु, हल्का तेल है। ल मैले तेल हालिसकेँ। थोरै तेल माथिबाट हाल्नुपर्छ। यसलाई चाहिँ एकदमै तताउनु पर्छ, ल एकदम तातेको हुनुपर्छ है। ल मैले यसरी हालिदिएँ। माथिबाट काजु मिक्सरमा पिसेर मसिनो बनाएको काजु हालिदिनु भने एकदम क्रिस्पी बन्छ, राम्रो बन्छ, चुरुम चुरुम हुन्छ कि दामी हुन्छ। माथिबाट एकदम तेल छर्किँदैछु। कति मजाले पाक्दैछ हेर्नुहोस् त, वाउ। मजाले पाक्दैछ साथीहरू। ल मैले अब फर्किँदैछु। यो मैले चाहिँ अलिकति फास्ट गरेर हजुरलाई देखाएको छु है। ल हेर्नुहोस्, अब यो पाकिसकेको छ। फर्काइसकेपछि यसो राखेपछि हुन्छ, धेरै राख्नु पर्दैन। अनि मैले फर्काइसकेको छु यस्तरी साथीहरू। अब चाहिँ मैले प्लेटमा निकाल्दैछु। ल रेडी भयो। कस्तो लाग्यो भिडियो? यदि मन पऱ्यो भने सब्सक्राइब गरिदिनु।